हजुर, बच्चा छ यसको,
कतिवटा दाजु यसको बच्चा?
तिनवटा छ।
ए, तिनवटा पाउने माउ यो।
यो पनि तिनटै हो।
ल, यो पनि तिनवटा। ल आऊ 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 आऊ। लो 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 लो। ए, अघिको माउको बच्चाहरू यो। के भन्छ
सालमा दुईचोटि ब्याउँछ यिनीहरू सबै।
यो? बाख्रा पनि सालमा दुईचोटि?
दुईचोटि हो।
दाजु, यो अनौठो सुन्नियो त।
कुमार भन्यो भने ठ्याक्कै गोठाला भएको थिएन।
सुरुमा यसको नाम दिलकुमार राख्ने तपाईँ नि हो?
हजुर।
कति वर्ष अगाडिको हो यो दिलकुमार?
यो पुसले दुई पुरा भएर तिनमा लाग्दै।
सङ्घर्ष नगरी त सफलता पाइँदैन होला नि। थपक्क मेन पावरमा 4 लाखको बिटो बुझाएर सर्लक्क विदेश उडो यस्तो सजिलो चाहिँ कृषिमा हुँदैन। त्यसो हुँदा त्यो सबै कुरालाई दिमागमा माइन्ड मेकअप गरेर कृषि गर्ने र धैर्य कसरी गर्ने भन्ने कुरो हिसाबले कृषि गर्नु हो भने तपाईँलाई र यो देशलाई फाइदा हुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई यस्तो एउटा ठाउँमा लान्छु जुन ठाउँमा रैथाने पाराले बाख्रा पाल्नु भएको छ। अचम्म लाग्न सक्छ, एकै वर्षमा दुईचोटि ब्याउँछन् उहाँका बाख्रा। कसरी के भन्ने चाहिँ किसानसँग जोड्यौँ। हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, जसबहादुर थापा हो, बुद्ध शान्ति 4,
यो गाउँलाई के भन्छ?
बर्ने भन्छ, झोडा, बर्ने झोडा।
बर्ने झोडामा बसेर बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो यसरी बाख्रा पालेको?
मैले पालेको 10-11 वर्ष भयो।
अघि भन्नुहुँदै थियो यो चाहिँ हामी नहुँदा पनि रुङ्ने टाइगर,
यो के अरे यिनीहरूको गोठाला हो।
यो बाख्राको गोठाला तपाईँहरू नहुँदा पनि यसले रुङ्छ।
यसले रुङ्छ, गोठाला पनि जान्छ। यो हेऱ्यो भने पनि यसले ठ्याक्कै गोठाला गरिबस्छ, रुँगिबस्छ यसले।
यो के तपाईँले यसलाई रागेपाटे बनाएको?
बाघ बनाइदिएको।
बाघ बनाउनु भएको छ। आइज आइज है, पुरा सुतो त अल्छी गरेर गलेर आएछ कि क्या।
अहिले बाख्रा छोड्नुपर्छ, के अरे सबै गोठाला लाग्छ।
बाख्रा कति छन् दाजु अहिले?
अहिले के अरे 20-25वटा छ, ठुलो सानो गरेर।
माउ कतिवटा छन् अनि अरू चाहिँ कति छन्?
माउ 8वटा छ, दुईवटा खसी, के अरे एउटा बोका छ बिउ बोको।
यो खोर पनि अरूको भन्दा अलिक भिन्दै तरिकाले बनाउनु भएछ क्या दाजु।
यो के अरे किन खर्च गर्ने भनेर खर्च नगरेको, अब पछि गएर
कति वर्ष अगाडिको खोर हो दाजु यो?
यो के अरे भयो, जब मैले यो बाख्रा पालन गरेदेखि बनाएको खोर हो, 10-11 वर्षै भयो भने।
10-11 वर्षदेखि चाहिँ अलिक मजाले बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर।
राई लिम्बूको छोरा चाहिँ पहिला पहिला चाहिँ अलि धेरै सुँगुरमा बल गर्थ्यो, तपाईँ चाहिँ बाख्रामा लाग्नु भएछ।
होइन यस्तो होइन, सुँगुर पनि छ,
सुँगुर पनि छ यतापट्टि, त्यो खोर पनि छ, सुँगुर पनि छ, तर बाख्रा चाहिँ यता 20-25वटा हालेर अनि उता छुट्टै सुँगुर हाल्नु भएछ।
के अरे चारवटा छ सुँगुर।
सुँगुर किन धेरै नबनाउनु हो?
सुँगुर झ्याउ छ, के अरे अब चारो खोज पका दे। बाख्रा त अब एक टाइम दाना पानी दियो अनि अलिअलि घाँस हालिदियो, चराउन लग्यो भने सकियो।
सकिन्छ। दाजु यो के पानी सानी मजाले मिलाएर राख्नु भएको छ?
हजुर, यो ऊ बाख्राको लागि खोले।
यो खोले बनाउनु भएको।
हजुर, मैले एक टाइम मात्रै हो।
कति टाइम दिनुपर्छ? एक टाइम खोले के भिटामिनहरू पनि हालेर कि त्यत्तिकै?
हजुर, यत्तिकै दिन्छु। अनि अब भर्ना भइसकेपछि चाहिँ नि भिटामिनहरू दिन्छु।
ए
त्योभन्दा अगाडि के अरे भर्ना हुनेभन्दा अगाडि चाहिँ नि जुका नाम्लेको दबाई दिन्छु।
ए
अनि दबाई दिएपछि फेरि भिटामिन दिनुपर्छ भर्ना भएपछि।
यो के जातको माउ हो दाजु?
यो के अरे जमुनापारीको थेम्बरहरू हो।
जमुनापारीको ठेम्बर।
हजुर
बिहाको यो?
हजुर, बच्चा छ यसको,
कतिवटा दाजु यसको बच्चा?
तिनवटा छ।
ए, तिनवटा पाउने माउ यो।
यो पनि तिनटै हो।
ल, यो पनि तिनवटा। कति बेते भयो दाजु यो?
यो 7 बेते भयो, त्यो 4 बेते, यो 2 बेते।
आम्मामा, 7 बेते भयो। यो 2 बेते, यो 5 बेते, अनि अरू चाहिँ माथि छन्, यिनीहरूलाई चाहिँ मुनि राख्नु भएछ नि।
किन अब ऊ बच्चा के अरे खेलोस् भनेर मुनि राखेको।
ए, अग्लो पनि निकै अग्लो बनाउनु भएको छ खोर।
उता गएको छ बच्चाहरू सबै।
ओह, बच्चा त उहाँ पर लिएर आउँ हौ तिनीहरूलाई। बोल्दै बोल्दै यिनीहरू कता पो हिँडेको अब?
ए खेल्दै खेल्दै ऊ गरिराखेको।
बच्चालाई चाहिँ खुल्लै छोडिदिनुहुन्छ?
हजुर।
ल आऊ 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 आऊ, लो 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 लो। ए अघिको माउको बच्चाहरू यो
हजुर।
कति महिनाको पाठा हो? गजब गजबको छ त।
यो के अरे 1.5 महिनाको भएको।
1.5 महिनाको पाठा।
हजुर।
दाजु पाठा बेच्नुहुन्छ कि हुर्काउनुहुन्छ?
मैले बेच्छु।
ए कति महिनाको बनाएर बेच्नुहुन्छ?
मैले चाहिँ 4 महिना 4.5 महिनाको भएपछि म बेच्छु। यो बच्चाले माउले दुध दिन छोडेपछि चाहिँ नि बेच्छु।
माउले दुध दिन छोडेपछि कोही सानो कोही ठुलो हुन्छ होला। कसरी कसरी बिक्छ पाठी, कसरी बिक्छ ठुलो, कसरी बिक्छ?
के अरे पाठी हेरेर हुन्छ, त्यही 4-5 हजारदेखि लिएर 6-7 हजारसम्म हुन्छ। बोका अब 10,000 लिएर 12,000 15,000सम्म हुन्छ, हेरी हेरी।
हेरी हेरी।
हजुर।
दाजु यो वर्षमा कति जति पाठा उत्पादन हुन्छ तपाईँकोमा?
के अरे दुईचोटि, दुई टाइममा। अब यो यिनीहरू त यो एउटा चाहिँ नि भर्ना भइसकेको छ।
यो चाहिँ ए
अब भनौँ न सालमा दुईचोटि भ्याउँछ यिनीहरू सबै।
अब ब्याउँदा 3 बेते हुन्छ। यो बाख्रा पनि सालमा दुईचोटि?
दुईचोटि हो।
दाजु यो अनौठो सुन्नियो त, अरूकोमा त एकचोटि भन्दा ब्याउँदैन त।
होइन, मैले के अरे हाम्रोमा त्यही हो। अब यो तपाईँको अब 2 महिनाको 1.5 महिनाको भयो, अब कोही माउ भर्ना भइसक्यो, अब दुईवटा बाँकी छ भर्ना हुने, अरू सबै भर्ना भइसक्यो।
ए यस्तो सालमा दुईचोटि ब्याउने माउ चाहिँ कतिवटा छ तपाईँसँग?
यो सबै त्यही हो,
आमामामा, अहिले तपाईँसँग ठ्याक्कै जात चाहिँ कति, कुन कुन जात छन्, कति किसिमको?
माथिको पनि यहाँ मुनिको पनि दुई किसिमको छ। बयर छ दुईवटा, अनि जमुना पारीको ठेम्बरहरू
बयर। ए दाजुको माथिको पनि हेरौँ हौ, मजाले दाजुले पाल्नु भएको छ।
हुन्छ।
कतिको खटाइ पर्छ दाजु यो बाख्रामा?
ए खासै खतै पर्दैन।
अघि तपाईँ भन्दै हुन्थ्यो सुँगुर र बाख्रामा कुन धेर खटाइ?
के अरे सुँगुरमा खताइ बेसी हुन्छ।
सुँगुरमा। राम्रो राम्रो माउ छ यहाँ। यो कति महिनाको भयो दाजु यो?
यो के अरे 3 महिनाको
हौ साह्रै गजब। यो बेच्ने बेला भएको अब?
बेच्ने भएको। यो पनि सँगसँगैको।
यो जमुना पारी?
यो बयरको हो, बयरको करस हो।
ए कस्तो यो त अर्कै खालको झन्डै लोकल लोकल पाराको आएछ त।
लोकल लोकल पाराको आएको छ। अनि यो जमुना पारीको ठेम्बर।
ए यो जमुना पारीको ठेम्बर,
हजुर, यो बयर हो।
यो बोयर कति बेते भयो?
यो 4 बेते भयो, यो 4 बेते भयो। यो पनि जमुना पारीको ठेम्बरै हो भनौँ। यो भर्खर पहिले बेते हो।
ए यो पहिलो बेते, यो 4 बेते भयो।
अनि
यसैको पाठा यो एउटा मात्रै पायो?
हजुर, यो एउटा मात्रै
बोका हो कि पाठी हो यो?
पाठी पाठी हो।
कस्तो गजबको छ त यो जमुना। यो क्या बोयरको चाहिँ पाठी राम्रो कि बोका राम्रो?
के अरे दुइटै राम्रो हो, बोका पनि राम्रो हो। अब पाठी भन्दा त अब बोकामा दाम बेसी जान्छ।
ए पाठी र बोकामा धेरै फरक पर्छ दाममा?
फरक पर्छ।
यत्तिकै बोका हुने भने कति दाम पर्छ दाजु?
तपाईँको यत्तिकै बोका हुने के अरे त्यही 20-25 हजार त्यस्तै पर्न जान्छ बयर।
पर्छ नि।
हजुर,
अब पाठीलाई चाहिँ कम्ती पर्यो।
पाठीलाई कम्ती पर्छ।
अहिले यो तपाईँको कोही किन्न आएर दिनु पर्यो भने कतिसम्ममा दिने खालको हो यो?
तपाईँको यो 9-10 हजारभन्दा त घटिदिनु मिल्दैन किनकि
10,000 आयो भने चाहिँ दिने हो। त्यहाँ छ। फेरि यो तपाईँले एउटा मलाई बडा अचम्मको, अहिले 10-11 मात्रै बज्दैछ, बाख्रा सबै अगाइसकेको छ।
अहिले मैले दाना पानी दिएर राखेको, अब 2 बजे चाहिँ नि चरन जान्छ।
यो दाना पानी चाहिँ के के दिनुहुन्छ अब दाजु?
मैले
अघि त्यहाँ खोले देखाउनु हुँदै थियो,
हजुर के अरे चोकर भिजाएर दिन्छ।
चोकर भिजाएर, अनि त्यो अघि जस्तो कनिकाको खोले। यो बाख्रालाई अघि त्यो भने जस्तो जुकाको दबाई बाहेक अरू अरू पनि केही यसो समस्या हुन्छ, यसको केही दिनुपर्छ?
अरू त समस्या त पर्दैन, त्यही दुख बिमार हुँदाखेरि चाहिँ नि अलि आफूले हेर्नुपर्छ, अब विचार गर्नुपर्छ। अब हेरेन भने चाहिँ नि अब मर्न पनि सकिन्छ। के अरे
अहिले चाहिँ तपाईँको खोरमा चाहिँ त्यस्तो दुख बिराम भएर साह्रै सताएको छ कि छैन?
अहिलेसम्म त छैन सर, छैन।
छैन। यता त गजबको यो बिउ बोका हो दाजु,
यो दुईवटा खसी हो।
यो दुईटा खसी।
हजुर, यो बिबोको
आमामामा, यो त खतरा छ त। अनि दिलकुमार।
दिलकुमार हो नाम।
अनि दाजु यो नाम चाहिँ कसरी जुराउनु हो यसलाई दिलकुमार?
दिलकुमार के अरे यस्तो कि अब बोलाउँदाखेरि अब चरण जान्छ, बोलायो भने चाहिँ नि ठ्याक्कै दिलकुमार भन्यो भने ठ्याक्कै गोठाला भएर आउँछ।
सुरुमा यसको नाम दिलकुमार राख्ने तपाईँ नि हो?
हजुर,
कति वर्ष अगाडिको हो यो दिलकुमार?
यो पुसले 2 पुरा भएर 3मा लाग्दैछ।
3 वर्षको भयो हिँड्दैछ।
3मा हिँड्दैछ अब। 2 पुरा भएर।
यो यहाँ देखिएको बाख्राहरू सबै यो दिलकुमारको श्रीमती हो।
हजुर, भाग्यमानी छ नि यो त।
यो त साह्रो भाग्यमान छ नि।
गाउँतिरको पनि सबै यहीँ आउँछ। यो तपाईँको चारालीदेखि धाइजानदेखिसम्म आउँछ, अटोमा लिएर आउँछ।
धाइजनदेखि आउँछ। यो बाहिरीको बाख्राहरूलाई चाहिँ कतिसम्ममा लगाइदिने गरेको छ हौ?
मैले धेरै लिँदैन, त्यही 300।
300।
हजुर,
300 सस्तो भएन दाजु?
सस्तै हो नि। अब के गर्ने, अब यसो यसलाई नुन पानी खाने चाहिँ नि अब लिनेको।
होइन, अरूले त यसो 500 जति लिँदा रहेछन्,
500 लिन्छ कि, मैले त 300 मात्रै।
300 मात्रै।
हजुर
दिलकुमारको जोडी चाहिँ दुईटा खसी छन् यहाँ।
हजुर, एउटा बोको थियो, अस्ति बेचिदियो 18,000मा ल्याएको थियो। साह्रै फटाइ गरेर बिउ बोकोको लागि किनेर ल्याएको थियो कि, साह्रै फटाइ गरेर बेचिदियो।
ए अब यो बेच्ने बेला भएको हो दाजु यो खसी चाहिँ?
अहिले नबेच्ने भनेको।
ए अझै नबेच्ने। कति कति भयो यो उमेर कति भयो यो खसीको?
हजुर, यो 11 महिनाको भयो यो दुइटै।
यो दुइटै 11 महिनाको।
हजुर
अघि तपाईँले भनेको नि यो बाख्रा ऊ त्यो बाख्रा ऊ परको अनि यो मुनिको जुन छ सबै दुईचोटि ब्याउँछ वर्षमा।
हजुर, सबै यिनीहरू सबै ब्याइसकेर पनि भराना भइसक्यो।
भर्ना भइसकेको छ, सबै भर्ना भएको छ।
दुई महिना पुगिसक्यो।
बाख्रा चाहिँ तपाईँको गोठमा त छिटो छिटो ब्याउँदो, कति महिनामा ब्याउँदो रहेछ?
5 महिना पुरापुरी लाग्छ।
5 महिना पुरापुरी लगेर बाख्रा ब्याउँछ
तपाईँको बिहाको 1 महिनामा बोका मागिहाल्छ।
एकै महिनामा? आमामामामा।
1 महिना बेसी भनेको 1.5 महिनामा बोका मागिहाल्छ।
दा तपाईँलाई बाख्राले फापेको हो कि क्या हो दाजु?
बाख्राले त फापेको सर। के अरे मैले अब पहिला 40-45वटासम्म पुऱ्याएको थियो।
ए
अनि अलिकति मेरो श्रीमती अलि रोगी छ कि, त्यसले गर्दाखेरि नसकेर चाहिँ नि नभ्याएर अलिक घटाएको।
ए
अहिले घटाएको भन्दा नि अहिले पनि उही 20-25वटा छ ठुलो।
अहिले पनि 20-25वटा त छ तपाईँको यो खसीदेखि लिएर यहाँ वारपारे छ, तल पनि छ। आयो त यो हाम्रो, यसको चाहिँ के नाम राख्नु भएको छ हौ?
यो आलो।
आलो।
हजुर,
आलो औ के छ? पुरा यसले त हेर्दैछ, यसलाई फेरि तपाईँले ठ्याक्कै बाघ बनाउनु भएछ क्या दाजु।
ए यसले त गोठाला ढुक्कै हो चरणमा। ल
लो जा आयो पार्टनर।
केही गर्दैन। के अरे
धन्न यो एकदमै तपाईँको एकदम राम्रो रहेछ, तपाईँ नहुँदा पनि यसले काम गर्छ,
तपाईँको चरणमा केही म काम पऱ्यो भने के अरे यहाँ हेरिराख है भने छोडेर आयो भने ठ्याक्कै छेकेर राख्छ।
छेकेर राख्छ, पुरा बुझ्ने भएको छ त्यो।
पुरै बुझ्छ।
सानैदेखि पालेको यसलाई।
सानैदेखि।
कति यो कति वर्षको भयो
यो 6-7 वर्षको त भयो, बुढो त बुढै भयो बिच।
यो? यो तपाईँको दरो सेक्युरिटी गार्ड
तपाईँको यसले आफ्नो बाख्रा र अर्काको बाख्रा छुट्याउँछ।
ठ्याक्कै चिन्छ।
चरणमा चाहिँ नि आउन दिँदैन, छुट्याइहाल्छ यसले।
ठ्याक्कै भन्नुपर्दा मान्छे नहुँदा पनि यो तपाईँको बाख्रा हेर्ने बाख्रा गोठालो होइन?
हजुर,
तल झरौँ हौ दाजु, हामी त्यहाँ तलको पनि हेर्छौँ अनि त्यस पछाडि हिँड हौ, ल जाउँ ल जाउँ जाउँ।
अहिले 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 अहिले
पुरा बुझ्ने एकदम सिपालु। यसलाई चाहिँ के यो पनि मोटो मोटो बनाउनु भएको छ, के खान्छ हौ यसले?
यसले कुखुराको खुट्टा टाउको अनि भात मिसाएर चाहिँ नि खोले बनाएर दिन्छ।
ए दाजु अब बाख्रा पाल्न धेरै मान्छेले चाहिँ खासै सजिलो छैन, अप्ठ्यारो हुन्छ भन्दा रहेछन्, तपाईँले चाहिँ मजाले पाल्नु भएको छ।
के अरे यस्तो अब आफ्नो जाँगर हुनुपर्छ।
हो,
के अरे जाँगर भयो भने चाहिँ नि विदेशमा गर्ने भन्दा यहीँ गरेकोले जित्छ भने।
विदेशमा भन्दा यहाँ जस्तो अहिले तपाईँलाई मैले अघि के सोध्दै थिएँ भने वर्षमा दुई दुईचोटि ब्याउने माउ छन्, पाठा पाठी जम्मा वर्षमा कतिवटा बाहिर पठाउँदै हुनुहुन्छ
हजुर। बाहिर भन्नाले नि
अथवा बेच्ने भनौँ न, कतिवटा बेच्दै हुनुहुन्छ?
बेच्ने भन्नाले नि अब वर्षमा चाहिँ नि तपाईँको बाख्राबाट चाहिँ नि के अरे त्यस्तै 6-7 लाख त्यस्तै बेचिन्छ, निकालिन्छ।
निकालिन्छ?
अनि
सबै हिसाब गर्दाखेरि पाठा बोका नभनौँ वर्षमा 6-7 लाख रुपियाँको चाहिँ
निकाल्छ। अब सुँगुर यताउता गर्दाखेरि कुखुरा सुखुरा, कुखुरा पनि अस्ति नै 150 जस्तो थियो लोकल कुखुराहरू।
लोकल
हजुर। अहिले कता त छ होला, 40-50वटा होला, कता कता गएको छ।
बेच कता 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 पुगेको छ, सबै बारीभरि छ। यो लोकल कुखुरा अस्ति कतिको बेच्नुभयो एकैचोटि बेच्दा?
एकैचोटि बेच्दाखेरि लगभग त्यस्तै 1.5 लाखको जस्तो त बेच्यो होला लोकल।
1.5 लाखको लोकल कुखुरा मात्रै बेच्नुभयो?
हजुर।
दाजु नेपालमा यसो दुःख गऱ्यो भने त पैसा अलिअलि आउँदो रहेछ नि।
विदेशमा भन्दा चाहिँ नि नेपालमै बसेर चाहिँ नि राम्रो छ। के अरे तपाईँको अब विदेशमा भनेपछि अर्काको देशमा गएर अब खट्नुपर्छ, अब गाली सुन्नुपर्छ, अब तपाईँको के अरे कतिखेर के हुन्छ थाहै हुँदैन।
हो, थाहै हुँदैन।
यहाँ भनेको त अब आफ्नो फ्यामिलीसँग बस्न पायो, छोराछोरीसँग बस्न पायो, अब आफ्नै उसमा उत्पादन भएको सागसब्जी खान पायो।
हो
अब के अरे आफू पनि अलिकति बिजी हुन्छ यो पशुपालनहरू पालेदेखि।
हो। अहिले चाहिँ यो खोर बनाएको झन्डै 10-12 वर्ष भयो भन्नुभयो, बाँसै बाँसले बनाउनु भएको थियो, अलिकति ढल्के छ, यो के भएर दाजु?
हजुर। यो अब के अरे मुनि त्यो ऊ लाग्यो होला कि धमिराले खाइदियो होला, अब फेर्ने बेला भएको अब।
अब बाँस फेर्ने बेला हो।
हजुर। 4-5 वर्ष चाहिँ नि थाम्छ एकचोटि फेरि।
अझै 4-5 वर्ष थाम्छ कि अब फेर्नुपर्छ? यो
यो खासै फेर्न त पर्दैन होला, यो के अरे सिधा चाहिँ नि गर्नुपर्छ।
सिधा चाहिँ बनाउनु पर्यो। अब यो सिधा बनाउन के टेका लाउनु?
हजुर।
ए,
मुनिबाट अब फेरि टेका लगाउनु।
यो खोर बनाउँदा कति खर्च लागेको थियो त्यो बेला?
त्यतिखेर त यो खासै त्यही त्यस्तै 15-20 हजारको त्यस्तै लाग्यो होला त्यो बाँस सास टिन।
त्यो बेला अब यो टिन सिन पछि लाउनु भएको?
होइन, त्यो फेरि फेरेको नि यो नयाँ चाहिँ
ए, नयाँ फेर्नु भएको।
के अरे पुरानो चाहिँ नि चुहेर चाहिँ नि नयाँ फेरेको।
त्यो तपाईँले त्यतिखेर बाख्रामा चाहिँ कति लगानी गर्नुभएको
बाख्रा त मैले लगानी गरेन सर, के अरे घरकै आमाले दुईवटा बाख्रा पालेको थियो, त्यसबाट चाहिँ नि थप्दै थप्दै बढाउँदै बढाउँदै लगेर अहिले यति बनाएको।
थियो? ए, ठ्याक्कै भन्दाखेरि त यो आमाको जिलो पो रहेछ त।
हजुर।
आमाले त्यतिखेर चाहिँ कतिवटा पाल्नुहुन्थ्यो तपाईँहरू?
के अरे म विदेश थियो, दुईवटा माउ पाल्थ्यो अनि बच्चाहरू हुन्थ्यो, अनि त्यो दुईवटा माउबाट चाहिँ नि फैलाएको यति
फैलाउँदै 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 यो बोयर पनि घरमै थियो,
बयर चाहिँ नि तल दिलेकोबाट लगाएको।
दिल्लीकोबाट ल्याइयो।
हजुर।
यता सुँगुर छ दाजु, सुँगुर पनि हेरौँ न।
हजुर, सुँगुर छ हेरौँ न। हजुर।
तपाईँले यहाँ फेरि कस्तो बाख्रा र सुँगुरलाई ठ्याक्कै छेउछेउ छेउछेउ राख्नु भएको छ। यो नयाँ खोर बनाउनु भएको?
यो अहिले भर्खर नयाँ बनाउँदै गरेको।
अब यसमा के तिनै सुँगुर ल्याउने कि अरू थप्ने?
यही उ गर्ने,
ए
यही सार्ने।
आहो, सुँगुर त तपाईँले त अनि यो त गाउँले पुरा ठेट पारामा पो छ त।
तपाईँको यस्तै हामीले अब त्यस्तो बजारे चारो दिँदैन, गाउँघरकै अर्ग्यानिक चारो दिन्छ। तपाईँको मासु पनि एकदम टेसिलो हुन्छ।
टेस्ट दाजु, अब यो पुरा तपाईँले यहाँनिर चाहिँ हिल्लै छ, हिल्लोमै बसेको छ, बिमार सिमार हुँदैन यस्तो हुँदा?
हजुर। हुँदैन सर, हुँदैन हुन त। अब त्यसको लागि चाहिँ नि उता बनाउँदैछ।
हो,
अस्ति पानीले गर्दाखेरि, पानी परेकोले गर्दाखेरि यस्तो हिलो भयो।
यहाँ हिलो भयो।
हजुर।
यो दुईटा, यो कति कति महिनाको हो यो?
त्यस्तै यिनीहरू सँगै ल्याएको कि यो कोही बढ्यो कोही बढेन, त्यस्तै 5 महिना त।
ए, यो पाठा बाहिरकै ल्याउनु भएको?
हजुर, बाहिरबाट किनेर ल्याएको 5 महिना।
चारवटा एकैचोटि ल्याउनु भएको थियो?
हजुर, एउटै माउको।
ए, यो अलिक ठुलो भएछ, ऊ त परको अलिक ठुलो भएछ, अनि दुईवटा अलिक सानो सानो रहेछ।
यो बढेन। हजुर,
दाना पानी चाहिँ के हो यिनीहरूलाई चाहिँ?
दाना पानी त्यही कोलाको दाम्सा काटेर दिन्छु, अनि बरन पकाएर मिसाएर दिन्छु।
ए, लगभग अहिलेसम्म बिरामी भएको छ कि छैन?
यही कोला छैन सर। यो कति भयो मैले पालेको, अहिलेसम्म बिरामी भएर मरेको यताउता थाहा भएको छैन।
भनेपछि यो कोलाको दाम्चा काटेर यसको खाजा
हजुर, के अरे यसलाई मसिनो काट्यो अनि ढुट्यायो अनि बरन पकाएको हुन्छ, यो काँचै मोलेर नुन हालेर दिने।
मोलेर यो डुँडमा, डुँड पनि तपाईँले त पुरै गाउँले पाराको बनाउनु भएको रहेछ,
हजुर, गाउँले पाराको।
आफै बनाउनु भएको क्या यो?
हजुर,
रुखै ड्याम्मै ढालेर अनि दुईटा त ड्याङड्याङ्गी बनाउनु भएछ। दाजु, यो यसरी बाख्रा पालेर यसरी सुँगुर पालेर अलिक व्यावसायिक हुन्छु भनेको चाहिँ 10-12 वर्ष भयो।
हजुर, पहिला योभन्दा अगाडि विदेशतिर थिएँ
कुन देश बस्नुभयो दाजु?
म, साउदी थिएँ।
साउदीमा त्यो बेला वर्षको कति कमाइ हुन्थ्यो?
वर्षको त्यस्तै 6-7 लाख त्यस्तै हुन्थ्यो। अब त्यो पनि कन्जुसले बचायो, काम गरेर बचायो भने अब न त त्यति पनि बच्थेन। त्यसैमा खान पऱ्यो, फोन गर्न पऱ्यो, यता ऊ गर्नु पऱ्यो।
सबै थोक गर्नु पर्यो। ठ्याक्कै त्यो चाहिँ कमाएको पैसाको बच्ता चाहिँ कति बच्दो रहेछ वर्षमा त्यहाँ?
वर्षमा त्यस्तै
3-4 लाख बच्थ्यो?
त्यति पनि बच्दैन सर, बच्दैन।
बच्दैन थियो नि। कमाइ देख्न चाहिँ धेरै देखिने तर खर्च उतै हुने।
धेरै देखिन्छ, खर्च बेसी हुन्छ।
लास्टमा उही 2-3 लाख रुपियाँ सालको साउदीमा।
हजुर,
यहाँ त अब आफ्नै गराइ, आफ्नै खटाइ, आफै मालिक, आफै कामदार।
हजुर, के अरे यहाँ त के अरे एकदम राम्रो नि सर। के अरे विदेश जानेलाई चाहिँ नि यहीँ गर्ने हो भने यहीँ जितिन्छ सर।
अघि पनि भन्नुभयो यो विदेश अब जाने कि नजाने विदेश?
अब नजाने। दिलकुमार,
ए दिलकुमार हेर्दैछ पुरै।
दिलकुमार,
यो त तपाईँको त नाम पनि उता उसको आलोक, यसको दिलकुमार।
तपाईँको एकदम ज्ञानी छ त्यो चरणमा पनि, त्यस्तो अर्काको बाख्रासँग पनि जाँदैन पनि।
ए त्यस्तो छ यो। अरू अरू बोकाहरू त अर्कोकोमा कुदिहाल्छ नि त, तपाईँको जाँदैन।
अब के अरे जाँदैन, के अरे नाम लिएर बोलाउने हो भने ठ्याक्कै गोठाला भाँडा कुद्दै आउँछ, अगाडि हेर्छ कि अनि ठ्याक्कै मलाई बोलायो भनेर त्यहाँ कुदेर आउँछ।
तपाईँको त तपाईँ नहुँदा पनि बाख्रा खासै अन्त जाने रहेनछ। कहिलेकाहीँ यो अहिलेको हाम्रो आलोकलाई मात्रै छोडेर हिँड्नुहुन्छ कतै कतै?
हिँडिन्छ सर। के अरे कहिलेकाहीँ यसो माथि चढ्न सकेन भने चाहिँ नि मुनि नै राख्छ कि कहिलेकाहीँ त्यो बाख्राहरू बिरामी हुँदाखेरि अनि हेऱ्यो भन्यो भने बिचरा रातभरि भए पनि बस्छ।
हो हो। चरन चाहिँ कहाँ लानुहुन्छ दाजु यसलाई?
मैले उता भाइरल सिरिजतिर लान्छु।
ए, त्यहाँ लगेर चराउनुहुन्छ।
हजुर, बाटो साइड अरू अरू पनि आउँछ,
तपाईँ मात्रै कि त्यहाँ अरू अरू पनि आउँछन्? यो बाख्रा यसरी डुलाउने चाहिँ तपाईँ यहाँबाट जानुहुन्छ, अरू कहाँ कहाँबाट आउँछन्?
यो उँधोतिरको आउँछ, उता हापेनचोकतिरको पनि आउँछ।
सबैभन्दा धेरै चाहिँ कसको बाख्रा आउँछ त्यहाँ?
धेरै त मेरै होला।
तपाईँकै होला।
हजुर,
अरू अरू तपाईँको साथीहरूको चाहिँ कति कति बाख्रा पाल्छ?
त्यही 9-10वटा 4-5वटा त्यस्तै छ।
यो के यसलाई छाडा नछोडी नचराइ चाहिँ हुँदैन कि बानी नै त्यस्तै लागेको के हो यो?
यो यस्तो छ, के अरे सुरुबाट चढाउने बाख्राहरू पछि गएर चाहिँ नि बादुवा गऱ्यो भने चाहिँ नि जति अगाउने चालले घाँस दिए पनि कराउँछ।
हो, लानु चाहिँ लानै पर्यो एकचोटि चाहिँ।
लानै पर्छ।
यो बाख्रा पालिकन अहिलेसम्म हे यस्तो काम गरेर पछुतो भयो भन्ने छ कि छैन?
छैन सर, मलाई यसैमा म खुसी छु, सन्तोकै छु। के अरे आफूलाई पनि अलिकति शरीर एक्सर्साइज पनि हुने, के अरे पैसा पनि आउने।
हो, आउने। कतिजनाको खटाइ हुन्छ दाजु यो बाख्रामा सुँगुरमा? घर पनि छ होइन, सबै हेर्नु पर्यो।
सुँगुर बाख्रामा म एक्लै हो अब।
एक्लै?
हजुर,
ए,
के अरे भ्याइन्छ।
भ्याइन्छ नि।
हजुर।
एउटा मान्छेले कतिसम्म बाख्रा पाल्छ? तपाईँले जस्तो यो खोरमा धेरैमा कतिसम्म बाख्रा राख्नु भएको थियो?
मैले 50वटासम्म राखेँ।
भ्याइयो।
हजुर।
दाना पानी गर्ने सिस्टम चाहिँ एउटै हो।
एउटै हो के अरे अनि दाना पानी दियो, अनि एक टाइम अलिअलि घाँस हालिदियो, त्यहाँ चरन लानुपर्छ।
यत्रो समयसम्म अब मजाले काम गर्दै हुनुहुन्छ, पहिला विदेश गइयो, यो सबै कुरा अलि अनुभव थिएन होइन?
हजुर। यस्तै सर, के अरे विदेश गइयो, म पनि अब 16-17 वर्ष के अरे गाडी कुदायो है अर्काको देशमा।
गाडी कुदाएर आउनुभयो
अब कतिखेर के हुने हो थाहै हुँदैन ड्राइभर भएपछि अर्काको ठाउँमा।
हो,
अब त्योभन्दा त अब यहीँ आफ्नै देशमा चाहिँ नि आफ्नै घरमा गर्छु भनेर चाहिँ नि गरेँ।
गऱ्यो भने यो चाहिँ राम्रो रहेछ।
हजुर।
आम मान्छेलाई जस्तो अलिक केटाकेटीहरू त काम पनि गर्नु खोज्दैन, तीमाथि कृषि त गर्नु मान्दै मान्दैन। के छ तपाईँहरू कसरी त्यो मान्छेहरूले चाहिँ कसो गर्यो भने चाहिँ कृषिमा यसो फाइदा हुन्छ?
यस्तो हो सर, अब यो खाडी मुलुकमा जाने हो भने आफ्नै देशमा बसेर के अरे अब बाख्रा पाल्ने, सुँगुर पाल्ने, तपाईँको खाडी मुलुकमा जानेलाई चाहिँ नि आफ्नै घरमै बसेर जित्छ हेर्नु।
खाडी मुलुकमा यतिखेर आएर खाडी मुलुकमा जानुभन्दा चाहिँ आफ्नै देशमा कि बाख्रा पालौँ कि सुँगुर पालौँ होइन, फाइदा छ
फाइदा छ तपाईँको। धेरै पाल्नु पनि पर्दैन, के अरे 15-16वटा माउ पाल्नु बाख्राको है।
हो
अब त्यसैबाट चाहिँ नि उत्पादन गर्दै गर्दै उ गऱ्यो भने चाहिँ नि तपाईँको वर्षमा चाहिँ नि तपाईँको 15-20 लाख कतै जाँदैन।
जाँदै। अब यो बाख्रा पालेर पालेर के के गर्ने योजना छ? पैसा निकालेर
बाख्रा अब यत्तिकै होला सर, अब बाख्रा पालिन्छ, अब त्यही घर खर्ची चलिराखेको छ।
चलिरहेछ, घर खर्ची चलेर अलिअलि पैसा बच्दैछ,
के अरे अलिअलि त बच्छ सर, बच्न त अब बुढी के अरे बिरामी छ, ऊ अब बिरामी हुँदाखेरि उसलाई उ गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो।
बच्छ। बिरामी है। ए के भएको भाउजूलाई चाहिँ?
दमको रोग हो।
ए दबाई खुवाइरहनु पर्यो।
हजुर।
कति वर्ष पुग्नुभयो भाउजू?
के अरे पुग्यो 37 भयो।
37।
हजुर।
दाजु कति वर्ष पुग्नुभयो?
म 47 भयो।
47। 10 वर्षको फरक रहेछ।
हजुर, 10 वर्षको फरक।
मागी कि भागी हो दाजु?
हामी के अरे भागी नै भनौँ,
कहाँको मान्छेलाई भगाउनु भयो तपाईँले? पहाड कि तराईको?
तराईकै नै भनौँ न।
ए दाजु निकै मिठो कुराकानी भयो। तपाईँ जस्तो मान्छेले काम गरेको हेरेर चाहिँ अरूले पनि सिकोस् अनि केही गरोस्।
मैले के भन्छ भने तपाईँको यो खाडी मुलुकमा जाँदाखेरि तपाईँको 3-4 लाख रुपियाँ लगानी गरेर जाने भन्दा त त्यो 3-4 लाख रुपियाँले तपाईँको बाख्राको खोर बनाएर बाख्रा अथवा सुँगुर पालन गर्नु।
हो हो,
तपाईँको खाडी मुलुकमा गयो भने त्यही 40-50 हजार महिना हुन्छ।
त्यही पनि बाँच्छ कि बाँच्दैन।
त्यो त्यसैमा खान पऱ्यो, बस्न पऱ्यो, त्यो बच्दैन पनि।
हो,
त्योभन्दा त आफ्नै देशमा बसेर आफ्नै घरमा बसेर बाख्रा अथवा सुँगुर पाल्यो भने त्यसले जितिन्छ।
निकै राम्रो कुराकानी भयो दाजु। अरूले कसो कसो गर्छन् थाहा छैन, तर तपाईँले 12 वर्षदेखि यही काम गर्दै हुनुहुन्छ, यहीँबाट फाइदा लिँदै हुनुहुन्छ।
हजुर। म के अरे उता विदेशबाट आएपछि चाहिँ नि म यही सुँगुर बाख्रा पालेर बसेको अहिले 11-12 वर्ष भयो भनौँ।
कहिलेसम्म गरिरहने हो दाजु यसरी?
अब आफूले अब हात खुट्टा चल्न सक्दासम्म म गर्छु नि, किनकि अब त्यतिकै बसिराख्यो भने के अरे बिरामी हुन्छ, के रोग ऊ लाग्छ, के हुन्छ, बरु यो त एक्सर्साइज भयो नि त आफूलाई पनि।
हुन्छ हो हो, आफूलाई पनि भयो, पैसा पनि आयो होइन, कामको पनि खाँचो भएन।
त्यसले गर्दाखेरि म मेरो हात खुट्टासम्म चल्दासम्म म सुँगुर बाख्राहरू पाल्छु।
देश विदेश घुम्नुभयो, तपाईँको स्टेरिङ समातेर ब्रेक थिच्दै गाडी पनि कुदाइयो, नेपालमा आएर बाख्रा सुँगुर पनि पालियो।
कुदाइयो सर।
त्योभन्दा अगाडिको सानो बाल्यकाल छुट्टै थियो।
हजुर।
यो सबै बुझ्दै ल्याउँदाखेरि जिन्दगी के रहेछ हौ?
जिन्दगी त तपाईँको के अरे अब त्यस्तै हो, के अरे अब जिन्दगी त के भन्ने र अब छोरा मान्छे भएपछि सबै बेहोर्नुपर्छ, गर्नुपर्छ।
पर्छ। हो
आफ्नो के अरे हिक्मत हार्नु हुँदैन।
हो,
आफूले जानेको बुझेको उहरू चाहिँ नि काम गर्नुपर्छ।
गर्नुपर्छ।
अब मान्छेहरू त के अरे विदेश जाने भन्छ, गयो 3-4 लाख रुपियाँ पैसा दियो अनि डुबा खायो भन्छ एजेन्टले। त्योभन्दा त तपाईँको यो यसमा गऱ्यो भने चाहिँ नि एजेन्टले खाएर भाग्ने कुरा पनि हुँदैन, के हुँदैन। यसैबाट आम्दानी भन्छ हुन्छ, यसैले उठाउँछ यो बाख्रा अथवा सुँगुर।
हो हो, निकै राम्रो कुराकानी गर्यो। एउटा कुरो चाहिँ यो जस्तो घाँस व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ,
घाँस त अब आफूले पाल्ने भन्दा अगाडि चाहिँ नि घाँसहरू चाहिँ नि लगाउनुपर्छ, अलिअलि लगाउँदै जानुपर्छ डाले घाँसहरू।
जस्तो तपाईँकै कुरा गर्दा चाहिँ भुइँ घाँस के के, डाले घाँस के के हुँदैछ यहाँ?
अब के अरे त्यही किन्नु अब नेबरो डाले घाँसहरू होइन, अनि अर्को त्यो भुइँ घाँस चाहिँ नि त्यो सुपरमेट के के भन्छ नि,
हो हो, सुपर नेपियर त्यो पनि लाउनु भएको छ।
हजुर लगाएर।
अहिलेसम्म कति जति एरियामा घाँस लगाएकोले यो बाख्रालाई पुग्दैछ?
तपाईँको पुग्न त यिनीहरूलाई त के अरे 1 बिघा 2 बिघाको जग्गामा घाँस लगायो भने पुग्दैन, छोरा खान्छ बाख्राले तपाईँको खाएको खाएकै गर्छ, तर आफ्नो लिमिटले दिनुपर्छ।
खाएको खाएकै गर्छ है, लिमिटले दिने अनि चराउने गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो अब यहाँसम्म आइपुग्यो, यसरी काम गरिसक्यो, अरू अरूलाई चाहिँ नयाँ मान्छेलाई पनि यसो सिक।
मैले के भन्छु भने नयाँ मान्छेहरूलाई पनि आएर विदेशतिर छ भने अब यो युट्युब हेर्नेहरूलाई चाहिँ के भन्छ भने विदेशमा गर्ने भन्दा आफ्नै घरमा आएर आफ्नै देशमा आएर गर्नु, अथवा सुँगुर पाल्नु, सुँगुर फार्म खोल्नु कि त बाख्रा फार्म खोल्नु। तपाईँको के अरे सुँगुरबाट पनि छ पैसा आउँछ, के अरे बाख्राबाट पनि आउँछ।
अहिले चाहिँ आज चाहिँ तपाईँसँग ठ्याक्कै अरूको भन्दा अलिक फरक तरिकाको खोर, अलिक फरक तरिकाको पाल्ने शैली गर्दा पनि पैसा राम्रै बसिराखेको छ भन्ने हिसाबले पनि जोडिया छौँ।
हजुर हजुर हजुर।
तपाईँकै भिडियो हेरेर चाहिँ त्यो दाजुलाई फोन गरेर थोरैबाट कतिबाट सुरु गर्ने होला अथवा कसो गर्ने होला भनेर सम्झिनु पर्यो भने नम्बर छ?
के अरे मेरो नम्बर के अरे 9762994533।
हजुर हजुर हजुर। यसमा फोन गरेर दाजु हो भन्यो भने
फोन गरेर सम्पर्क लिन सकिन्छ,
आफूले जानेको कुरो सिकाउन सकिन्छ।
सिकाउन सकिन्छ।
गरी खाएको अरू अरू के साथीभाइहरूले पनि गरी खाएको हेर्नु त मजा लाग्छ है।
मजा लाग्छ सर, मैले युट्युबबाट हेरिरहेको छु, के अरे अब यस्तै बाख्रा पालनहरू, कोही अब बङ्गुर पालनहरू मैले हेरिरहेको छु युट्युबमा, खुसी लाग्छ त्यो आफ्नै देशमा बसेर गरेको चाहिँ।
हो, सुरुमा विदेशबाट आएर चाहिँ अब बाख्रै पाल्छु भनेर चाहिँ कसरी योजना बनाउनु भयो?
यस्तो भयो सर, अब सुरुमा दुईवटा माउ थियो, आमाले उ गर्दै थियो, अनि म आएपछि के अरे दुईवटा माउले चाहिँ नि एउटा बोका एउटा पाठी त्यसरी दुई दुईवटा ब्याइदियो।
हो, ए
त्यसैबाट बढाउँदै बढाउँदै लगेको सर। अब विदेशको नोकरी त छोड्यो, अब आफ्नै देशमा बसेर आफ्नै घरमा बसेर चाहिँ नि गर्नुपर्छ भनेर चाहिँ नि मैले बाख्रा पालन गरेको। अनि त्यसपछि प्लस सुँगुर अनि लोकल कुखुरा प्योर
सुँगुर हालिदियो, लोकल कुखुरा। अस्ति 1.5 लाखको बेच्नुभयो, अब त्यो फेरि त्यसरी बनाउनलाई कति समय लाग्छ?
लाग्छ सर, के अरे 8-9 महिना लाग्छ।
8-9 महिना। जे होस् 8-9 महिना, 8-9 महिनामा 1-1.5 लाख, 1-1.5 लाखको कुखुरा चाहिँ गइरहने रहेछ।
जान्छ।
निकै मिठो कुराकानी भयो दाजु। अन्तिममा तपाईँलाई केही भन्नु छ अरू?
अरू त केही छैन सर। अब तपाईँहरूले मेरो उसमा चाहिँ नि जानकारी लिइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। अब यो भिडियो हेर्नेहरूलाई चाहिँ नि के भन्छ भने अब देश विदेश फर्केर आफ्नै देशमा बसेर गर्नु, आफ्नो फ्यामिलीसँग बस्न पायो, अब आफ्नो बाबाआमासँग बस्न पायो, सबै आफ्नो साथीभाइहरूसँग बस्न पायो।
भरिसके नेपालै फर्क।
आफ्नै देशमा बसेर गरे चाहिँ नि आफ्नै देशमा छ सर पैसा चाहिँ।
हुन्छ दाजु, तपाईँको भिडियो हेरेर अरू अरू नयाँ नयाँ युवा साथीहरूले पनि भरिसके नेपालमै के गरौँ भन्ने सोच राखुन्। अहिले त सरकार पनि नयाँ आएको छ, बिस्तारै सुधार पनि होला।
सुधार पनि अब हेरौँ, विचार गरौँ।
हो,
अहिलेसम्म यही बाटो हिँड्छ। अब कति नेताहरू हामी जस्तो ऊहरूलाई चाहिँ नि अहिलेसम्म हेरेको पनि छैन केही।
अबका नयाँ नयाँ मान्छेले चाहिँ कृषि किसानलाई चाहिँ अलि बढी ध्यान दियोस्,
ध्यान दियोस् भन्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर।